आज 27 मे 2024। आज चाहिँ म काठमाडौँबाट दुबई जाँदैछु है, नेपाल एयरलाइन्समा। नेपाल एयरलाइन्सको इन्टरनेसनल उडान चाहिँ मेरो फर्स्ट टाइम हो। अनि हेरौँ, आज चाहिँ बिजनेस क्लासमा गइछ। So let's see what happens है। प्लेनमा चढेपछि बिजनेस क्लास कस्तो हुन्छ तपाईँलाई देखाउँला, किनकि मेरो पनि फर्स्ट टाइम हो बिजनेस क्लास चढ्ने दुबईको लागि। दुबई चाहिँ म अब हेरौँ, आइटनरीमा चाहिँ अब 4 दिन छ, तर 7-8 दिन पनि बस्न सक्छु, किनकि मेरो दाइ हुनुहुन्छ नेपाल एयरलाइन्समा। अनि त्यही भएर दाइ र भाइ चाहिँ अब रमाइलो हुन्छ जस्तो छ। अब हेरौँ कति दिन बसिन्छ, त्यति भएपछि तपाईँहरूलाई हामी फोन गरेर तपाईँहरूलाई म हामी अपडेट गर्छु है त, म के हुन्छ। अनि तपाईँलाई म दुबई पनि घुमाउनेछु। दुबईमा थुप्रै नेपालीहरू बस्नुहुन्छ, काम गर्नुहुन्छ उहाँहरू, जसको रेमिटेन्सले चाहिँ हाम्रो देश अर्थतन्त्र धेरै माथि पुगेको छ, धेरै सुधार भएको छ। त्यही भएर उहाँहरूलाई रेस्पेक्ट गर्दै सायद उहाँहरूलाई पनि भेटिन्छ होला अलिअलि दुई चारजना। तपाईँलाई चाहिँ म दुबई घुमाउनेछु त। अब आजको फ्लाइट नेपाल एयरलाइन्समा दाइसँग रमाइलो रहेछ ल। अब यसैमा उड्दै जानुपर्छ।
My name is Mahendra Prasad and I'm with Senior Captain Aaron Dangol. सर्वप्रथम यो उडान केही समय ढिला हुन गएको क्षमा प्रार्थी छु। हामी पूर्ण रूपमा तयार छौँ। अब केही समय उडान सुरुवात गर्नेछौँ। आजको उडान समय 4 घन्टा र 15 मिनट रहनेछ र समुद्र सतहबाट 40,000 फिटको उचाइमा उडान भर्नेछौँ। उडानको दौरान अनेकौँ समय मौसम सफा रहेको जानकारी प्राप्त छ। यद्यपि आकस्मिक मौसमी वातावरणले जहाज हल्लाउन सक्ने हुँदा बस्नुहुँदा सिट मान्न सल्लाह दिन्छु। अवतरण बखत मौसम सफा रहेको जानकारी प्राप्त छ। यहाँको सुखद र आरामदायी यात्रा कामना गर्दछु। धन्यवाद।
मैले सुनेको चाहिँ मेरो दाइको स्वर, उहाँले एनाउन्समेन्ट गरिरहनु भएको थियो।
नमस्कार।
सो प्लेनमा आउने बित्तिकै दिने चाहिँ welcome drink, orange juice. Nepal एयरलाइन्सको बिजनेस क्लास राम्रो रहेछ, यस्तो छ। लेग रुम धेरै राम्रो छ। क्याप्टन छ उता गइसक्यो अगाडि। अब यसमा प्लेन हुन्छ। नेपाल एयरलाइन्सको बिजनेस क्लास कति अग्लो हुँदो रहेछ, खुट्टा त्यहाँ पुग्दा पनि पुग्दैन, फेरि मजाले सुत्न मिल्ने। यो चाहिँ नेपाल एयरलाइन्सको हेडसेट एकदम राम्रो रहेछ। यहाँ कनेक्ट गर्ने, यहाँ चाहिँ बटन छ, त्यसले चलाएर टिभी चल्छ। यहाँ छेउमा छोएपछि अनि त्यहाँ मुभ हुन्छ हेरेर, अनि त्यसले अन गर्ने। राम्रो हेडसेट रहेछ बिजनेस क्लासमा चाहिँ। अब मुभी हेरेर बस्ने हो एकछिन। ल लगभग लगभग 3 किलोमिटरको रनवे छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। अब प्लेन उड्यो, थाहा छ कि थिएन, बाहिर पानी परिरहेछ। अझ दुई तिनवटा प्लेनहरू बाँकी छन्। कतार एयरलाइन्स उडेकै छैन। हाम्रो चाहिँ अब उड्यो, टेक अफ लिएर। फ्लाइ दुबई पनि त्यहीँ छ, गएकै छैन, उडेकै छैन। अनि त्यसपछि कतार एयरलाइन्स दुईवटा प्लेन, दुईवटा कतार एयरलाइन्स रहेछ, एउटा नेपाल एयरलाइन्स नउड्ने। हाम्रो चाहिँ उड्यो। अब टेक अफ भयो, ल उड्यो। आमामामा है, बबाल हुँदो रहेछ। काठमाडौँ भ्याली यसो देखिन्छ है राति चाहिँ। काठमाडौँ भ्याली रातको 12:30 बजे। हामी झन्डै झन्डै अब पशुपतिलाई टक्क क्रस गरेर जाँदैछौँ। नेपाल एयरलाइन्सको बिजनेस क्लास फ्लोर एकदम राम्रो रहेछ। Look red. First glimpse of Dubai, दुबईको पहिलो राति दुबई राम्रो देख्नु त्यो भिडियोमा राम्रो आउँदैन होला, तर एकदम राम्रो देखिन्छ। दुबई इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भयो प्लेन। दामी देख्दो रहेछ भ्यू। ग्रेट ल्यान्डिङ है, दामी ल्यान्डिङ भयो। गुड मर्निङ है सबैलाई। यो चाहिँ होटलको जिम, दाइ त्यहाँ जिम गर्नुहुँदैछ। दिउँसो 12 बज्यो, हामी 10 साढे 10 बजी उठेर अब जिम गर्दैछौँ। म त जिम सकेँ, अब 1.5 महिना भएको जिम नगरेको। अब जिम गर्नु गऱ्यो भने भोलि फेरि लास्ट दुख्छ, त्यही भएर अब आजलाई पुग्यो। अब भोलि फेरि गर्नुपर्छ जिम, कतिको दुखिरहेको छ हेरौँ। राम्रो रहेछ जिम पनि। यसपछि अब सोनातिर जाने हो, अनि बेलुका घुम्न निस्किनुपर्छ। आजको चाहिँ डेजर्ट सफारी हुन्छ होला है। अनि आज चाहिँ के 28 मे 2024 भएको छ। हामी 3 साढे 3 बजीतिर प्लेन ल्यान्ड भएको थियो, ए साढे 3 बजीतिर भनौँ न। हामी साढे 3 बजीतिर आउनु त 10-15 मिनट आइपुग्यो एयरपोर्टबाट। इमिग्रेसन पनि एकदम सजिलो भयो, केही पनि भएन, केही क्वेसन सोधेन, सुई सुई छिराइदियो। म चाहिँ इमिग्रेसन जानु पऱ्यो, अरू चाहिँ फास्ट ट्र्याकबाट पनि जानु मिल्ने रहेछ। मेरो भिजा उनीहरूले फ्री भिजा हो, त भिजा लाउनु पर्ने भएको भएर इमिग्रेसन हुँदै आयो। अनि होटलमा आएर टक्क सुत्यो। बाहिर त एकदम गर्मी होला, बाहिर निस्केकै छैन होटलभन्दा बाहिर। अब एकछिनपछि निस्किनुपर्छ होला। अब अहिले चाहिँ गर्मी बबाल छ बाहिर। जिम, स्पा, सोना अनि बेलुका घुम्न जानुपर्छ डेजर्ट सफारी। यो चाहिँ हाम्रो होटलबाटको भ्यू होइन, दामी देखिरहेछ। यताबाट बुर्ज खलिफा पनि देख्छ, तपाईँहरूले देख्छ देख्दैन खै, ट्राई गरिदिन्छु है त। देखिरहेछ त्यो परको लिटरली कहाँ देखिन्छ खै, ओ त्यहाँनिर त्यो छेउको चाहिँ त्यो बुर्ज खलिफा हो होइन। अनि अब हेरौँ, अब आज चाहिँ हामी बाहिर डेजर्ट सफारी जाने प्लान छ। अब निस्किने अब एकछिनमा होइन, 3 बजे पिकअप छ। धेरै छ यहाँ पनि अप्सन है डेजर्ट सफारीको। 50 AED 30 AEDमा गएको थियो भन्दै थियो मलाई, त्यहाँ माथि स्विमिङ गर्ने बसेको त्यो कारले। 50 80 AED, 100 AED, 120, 150 AED हेरी हेरी रहेछ। हामी चाहिँ 50 AED गऱ्यौँ, किनकि 50 AEDमा चाहिँ बसमा सेल्फ ट्रान्सफर हो। यहीँ 2 मिनट हिँडेपछि मेट्रो स्टेसनमा त्यो बस आउँछ अरे। अनि अर्को हाम्रो चाहिँ अर्को चाहिँ 80 AED रहेछ, एक्ज्याक्टली सबै नै त्यही, तर लिटरली होटलमा आउने। अर्को 40 AED किन तिर्ने होइन, 30 AED भनौँ न, दुईजना गरेर त 60 AED हुन्छ, किन तिर्ने बेकारमा 2 मिनट हिँडेर जानु छोडेर। त्यही भएर अब हामी हिँडेर त्यहाँ 2 मिनट जान्छौँ। मलाई सपिङ पनि गर्नु छ, चस्मा लिनु छ क्या मेरो मेन त होइन। चस्मा चाहिँ खत्तम फाँक भएको छ नेपालमा, धुवा धुलीले गर्दा बाइकमा हिँडेको भएर। अनि अब चस्मा लिन्छु एउटा, त्यही भएर सपिङ पनि गर्नु छ। त्यही भएर मेट्रो स्टेसन पनि जाने, मेट्रो युनियन के छ मल। अनि त्यसपछि अनि हामी जान्छौँ। कति बज्यो अहिले? 1 बज्यो है त। ल अब चाहिँ बाँकी बाटोमा मान्छेहरू हिँडिरहेको छ र हो त, देख्नुहुन्छ देख्नुहुन्न है यहाँबाट तल मान्छेहरू कति धेरै हिँडिरहेको छ, बाफ रे बाफ। तल यस्तो घाम छ, त्यही पनि सब हिँडिरहेको छ। बिहान हामी 3 बजी 4 बजी आउँदा पनि मान्छेहरू पुरा 3 बजे के 3 पनि बजेको थिएन होला, के हो 3:30 पनि भइसकेको थियो होला हामी आउँदा साँच्चै। त्यतिखेर मान्छेहरू पुरा हिँडिरहेको थियो बिहान, त्यति राति पनि। ल I'll see you guys on the way. दुबईमा 1:30 बजीको घाममा हिँडाएँ। घर त कति ठुल्ठुलो हुँदो रहेछ यहाँ। रेसिडेन्सियल हो कि के हो यो? यो त रेसिडेन्सियल जस्तो छ हेर्दाखेरि, रेसिडेन्सियल क्या पुरा एकदमै मान्छे नै बस्ने जस्तो छ क्या होटलभन्दा पनि। त्यो एसियन होटल भयो अगाडिको, यिनीहरू चाहिँ पुरा तर मान्छे पनि हिँड्छ नै यिनीहरू चाहिँ। गर्मी त अरे चर्को गर्मी छ, मलहरू पनि रहेछ ठुल्ठुलो। हामी अर्को स्टेसन जाने मेट्रो चढेर है अब टट्टसँगले। दुबईको मेट्रोभित्र छिर्यो।
चिसो एकछिन होला, गर्मीले खलखल रहेछ। त्यसो भए अर्को होइन, हामी जानुपर्ने चाहिँ युनियनमा अर्को स्टेसन। त्यो पुरै मान्छे टन्नै रहेछ। भित्र प्लेटफर्म जानु नपर्ने है, इन्डिया जस्तो। अस्ट्रेलिया पनि छैन त्यस्तो, प्लेटफर्ममै छेउमै पुग्छ मान्छे। यहाँ चाहिँ पुरा अब एकदम सोफिस्टिकेटेड भइसकेको रहेछ दुबई।
है दुबई होइन,
छिर्न पनि जापान पनि यस्तै छ जस्तो लागेको छ मलाई, होइन?
जापान पनि राम्रो, तर क्राउडेड बढी छ।
क्राउडेड बेसी छ त, राम्रो रहेछ। ट्रेन आएपछि मात्रै जान पार्ने, छिर्नु पार्ने रहेछ, सेफ हो नि त। दुबई बुर्ज खलिफा खै कतिको देखिँदो रहेछ है त। ट्र्याक्टर त्यहाँ अगाडि रहेछ दुबई फ्ल्याग घाममा। ठिकै, अलि पसिना आउने रहेछ। राम्रो रहेछ, एक स्टेसनमा आउनुपर्ने। तर अचम्म लाग्दो यहाँको दुबईको ट्रेनमा चाहिँ मेल र फिमेल बेग्लै रहेछ है। कम्पार्टमेन्ट झुकेर नजानु झन् हामी झुकिरहेको भए। तर यहाँबाट अब हामी बस आउँछ डेजर्ट सफारीको लागि, अनि जाने हो। मान्छेहरू टन्नै हिँड्दैछन्। गर्मीमा पनि धेरै मान्छेहरू हिँड्ने यो ठाउँमा चाहिँ। त्यसमा त्यसरी देखिँदैन। डेजर्ट सफारी जाँदै दुबईको त्यो के अब अगाडि के छ खै, दामी देखिँदो रहेछ ल। दुबईमा घरै घर धेरै ठुल्ठुलो बाबा। ल हेरौँ है त्यो बुर्ज खलिफा सबैभन्दा ठुलो अग्लो, आमामा दामी देखिँदो रहेछ। ल बिल्डिङ कति बन्दैछन् आमामा यो देशमा हेर कति विकास भएको त दुबईमा। ल आमामा। ल डेजर्ट सफारी गर्ने ठाउँ आइपुग्न आँटेछ। डेजर्ट के भन्नु, यस्तो फुल फुलिरहेको छ, बाटो यस्तो राम्रो छ, पर पर पुरै त्यो डेजर्टहरू सबै डेजर्ट देखिरहेको छ। उता पर पनि रहेछ, स्यान्ड ड्युन्सहरू पुरै रहेछ होइन। अब आउँछ अलिक पर होला। दामी। दुबईको 6 लेनको वान वे चाहिँ रहेछ, अर्कोतिर 2 3 4 फिटको रहेछ वान वे। आमा 4 5 6, 6 लेन, 6 लेनको बाटो थियो रहेछ। खतरा रहेछ। ल बिच सफारी के अन्त ल हेर यहाँ, यता क्यामल पनि छ, ल क्यामल रहेछ, हर्स रहेछ। 20-25 मिनट चाहिँ घोडा चाहिँ हायर गर्ने होला। एटिभी राइड गर्न मिल्दो रहेछ यहाँ, सही रहेछ। घोडा त को चढ्छ, तर पुरा एटिभी राइड गर्नु चाहिँ सही रहेछ। 25 मिनट हामी एटिभी राइड गरेर आउँ भ्याउँछु त। हक पनि रहेछ, आँखा छ यस्तो गर्मी छ त एटिभी राइड गर्नु सही रहेछ। त ऊँटमा चढ्न मन छ भने ऊँट पनि छ है। यसै पुरा ऊँटमा जान मिल्ने रहेछ, घोडा छ, क्वाड बाइक भइहाल्यो। क्वाड बाइकहरू त्यहाँ टन्नै छ। म चाहिँ पहिले गइसकेको भएर मलाई त्यस्तो क्वाड बाइकमा गर्ने इन्ट्रेस्ट खासै लागेन, मैले गरिनँ। तर तपाईँहरूलाई गर्ने भने क्वाड बाइक पनि छ मजाले गर्नलाई, मान्छेहरू हाल्ने, कच्चा हाल्ने है, सबै रमाइलो छ। गर्नुपर्छ क्वाड बाइक पनि। सब क्वाड बाइक गरिरहेको छन् है मजाले। अहिले कति छ टेम्परेचर थाहा छ? 42 डिग्री, अहिले 42 डिग्री छ। अनि यस्तो गरेपछि पसिना यति आउँछ कि पानी यति खाइन्छ। त्यही भएर म चाहिँ गइसकेको भएर मलाई खासै गर्न मन लागेन। गाडी चाहिँ चलाउन मन छ, यो चाहिँ भयो, यो चाहिँ खासै त्यस्तो गर्न मन छैन। दामी यसो गर्ने मान्छे मनपर्ने मान्छेलाई आधा घन्टा हुन्छ, 20 मिनट आधी घन्टा, त्यस्तो खासै धेरै महँगो पनि छैन। मरुभूमि छ त्यहाँ, त्यति रुखहरू छ। गर्मीको सिजन रहेछ यहाँ नआउने, धेरै गर्मी हुने रहेछ। तर जाडोमा चाहिँ डिसेम्बर नोभेम्बर डिसेम्बर जनवरीमा यहाँ आउनु ठिक रहेछ।
त्यतिखेर आयो भने चाहिँ गर्न पनि अलिक मन लाग्ने, गर्न सकिन्छ। गर्मी मात्र धेरै नै गर्मी हुने रहेछ। क्वाड बाइक पनि हेर्दा रमाइलो, गर्नु पनि रमाइलो हुन्छ। यसरी स्यान्डमा मैले चाहिँ बिचमा गएको छु, स्यान्डमा पनि गएको छु, त्यही भएर मलाई यहाँ गर्मीमा चाहिँ गर्न मन त्यति इन्ट्रेस्ट लागेन। रमाइलो चाहिँ रमाइलो हुन्छ। अब सफाइ गर्ने ठाउँ यो सब गाडीमा गएर सफाइ गर्दैछन्। अब युएईको फ्ल्याग यहाँनिर आउँदैछ। 6 बजे त्यस्तो गर्मी छ नि आमा। यो चाहिँ बेल डान्स हेर्ने ठाउँ। हाम्रो चाहिँ भिआइपी एरिया छ। त्यता मान्छे बस्नु घुम्नुपर्छ अरे, हामी चाहिँ घुम्नु पर्दैन अरे। यहाँ टक्क दुबई लेखेको छ। दामी। 6:15 बाट कतिखेर सुरु हुन्छ पनि। मान्छे त्यता पछाडि बसेको छ, पुरा सोफा छ नि त्यहाँ त। त्यहाँबाट अलिकति ऊ हुन्छ जस्तो लाग्यो मलाई, अलिक देखिँदैन जस्तो लाग्यो।
पछाडिबाट?
अँ।
यहीँ ठिक छ।
अब चाहिँ बफे रेडी भयो। ए पुरा चिकन पुरा बनाएर आएको छ। ल दामी। 7:30 भयो, शीतल पनि भएको छ, सही भएको छ।
ये लाल दिएछ के। ल अब टिकट पनि सक्यो, अब लास्टमा गाडीमा गएर अब फर्किने हो हामी है। अब रमाइलो भयो जो साह्रो इन्जोय गरियो।